साथीहरू सम्पूर्णलाई नमस्कार। म यति बेला सानो कामले अलिकति विद्यालयबाट नै यो ठाडो खोलातर्फमा झरेको थिएँ र मसँग यति बेला एकजना बुवा जोडिनु भएको छ। मिठे आँपको बस्ती, यो शितगंगा नगरपालिकाको वडा नम्बर 9 नै पर्छ यो मिठे आँप। तर अलिक छुट्टै खालको एउटा बस्ती छ जहाँ रोडबाट हेर्दा देखिँदैन, तर त्यो ठाउँमा पुगिसकेपछि एउटा ढिकमा बसेको दुई चार घर बसेको बस्ती छ।
हजुर, 9।
बुवासँगै थप जानकारी लियौँ। एकजना बुवासँग हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ बुवा। बुवा नमस्कार है।
हजुर, नमस्ते नमस्ते।
बुवाले आफ्नो नाम के होला यसो परिचय दिनु होला।
कुल बहादुर कुमाल।
कुल बहादुर कुमाल। अनि बासिन्दा चाहिँ हाम्रो त्यहीँको है,
हजुर, मेरो बड्डीको लीला कुमाल।
लीला कुमाल, शितगंगा नगरपालिका वडा नम्बर 9को बासिन्दा।
त्यही हो, शितगंगा नगरपालिका 9।
आज चाहिँ हजुर यता के को लागि आउनुभएको थियो?
यो बैठक थियो करमगेरा।
के को बैठक?
यो अब सबैले केही पाए मोटरहरू चाहिँ अब टेम्पाहरू हो, त्यसको लागि हो, खानेपानीको लागि त्यही हो।
ए भन्नाले यो खासमा यो वडा परिषद थियो, आज केही मागहरू भए भनेर माग्न पर्ने थियो होइन।
हजुर हजुर हजुर।
तपाईँको गाउँठाउँमा लगभग कति घर जति बसोबास गर्छन्?
त्यहाँ बसेको चाहिँ म एक घर, बेलासी 2, राणा 3, त्यहाँबाट चौधरी 4, र चौधरी 5, 6, 7, 8, 8 घर छन्।
हजुर, 8 घर होइन। तपाईँको गाउँठाउँमा पानीको के छ व्यवस्था? पानी पिउने पानी कसरी पिउनु?
पानी त हामीले यही त्यो पदमको घर छ नि, ठुलो गएर ठुलो गऱ्यो भने यही बाटोको मुनिबाट चाहिँ त्यही लगेर खाछौँ।
हजुर हजुर, प्रशस्त छ पानी।
भनौँ अब त्यसरी चाहिँ नुहाउन धुवाउन हो भने कम हुन्छ।
ए, नुहाउनु धुन पऱ्यो भने के गर्नुहुन्छ फेरि?
हामी यही यसैबाट यही खोलामा जान्छौँ।
खोलामा जानुहुन्छ? ए
पानी अब नुहाउनु धुवाउन गयो पुग्दैन, खोलामा चाहिँ पानी नुहाइदियो भने खानालाई प्रशस्त छ।
हजुर, जो बाटो गएको छ नि तपाईँको तलतर्फ, त्यो बाटो बर्खामा बगाउँछ कि बगाउन्न?
हामी त बर्खा खोला आयो भने यो बाटो भकुचोक जान्छ, भकुचोक जान्छ।
हजुर।
अथवा छैन भने हामी यसै सर्टकट उहाँ जान्छौँ, जुराउने जान्छौँ।
ए होइन, त्यो जो बाटो बन्यो नि तपाईँको गाउँमा जाने यो बाटोबाट छुट्टिएर, त्यो बाटो बर्खामा फाल्छ कि फाल्दैन?
यस त्यो सहिलो त सहिलो छ, कहीँ पहिरो सहिलो खाली खोल्छ, केही पनि पर्दैन।
ए अनि अहिले घरमा हजुर को को हुनुहुन्छ त?
बुहारी होली अनि त्यहाँनिर नाति हुन्छ र मेरो बड्डी छ, अरू छैनन् है।
ए हजुर कति वर्षको हो अरे अहिले? कति वर्षको हुनुभयो अहिले?
म कति भनौँ त्यही त हो, 4 साले हो, 70 पुगेर भत्ता खाइयो।
ए 4 साले हुनुहुन्छ।
4 साले,
ए ल ल, अनि हजुरको श्रीमती कति साले हो?
6 साले।
6 साले भने 2 वर्ष कान्छी हुनुहुन्छ होइन।
हजुर,
तपाईँहरू पहिला कुन ठाउँबाट आउनुभएको त्यो ठाउँमा?
पाखापानीबाट बामाले चाहिँ लिएर त्यही थाहै पाइएन
पाखापानीबाट। कति सालमा आउनुभयो? भन्नाले यतै जन्मिनु भयो तपाईँ? यतै जन्मिनु भयो होइन?
नै, हामी केटाहरूमा ल्याएको हुन्थ्यो।
ए ए उतै जन्मेर आउनुभएको भनेपछि उहाँको बसाइ थाहा छ तपाईँलाई, याद छ?
उठै जाने त्यही पाखापानी हो कि।
त्यही त। ए अनि हजुरले अहिले चाहिँ भत्ता लिनु भएको कि नै? वृद्ध भत्ता पाउनुभयो?
अब साउनमा पाइयो।
साउनमा पाइन्छ होइन? ए कति पाउने गर्नुभएको छ?
12।
12,000 होइन? हजुरको श्रीमती पनि पाउनु भयो?
उसको हुइन्छ गएको छैन अहिले नभएको, पछि 24 पाउँछ।
ए ए उहीँ सङ्कलन जम्मा गरेर राख्नु भएको छ। त्यो भत्ताको जो पैसा छ नि, केमा प्रयोग गरिन्छ त्यो? केमा खर्च गर्नुहुन्छ?
त्योमा चाहिँ अब नुन खाने त्यही, तेल खाने त्यही, बेसार खाने त्यही, यताउति जान पर्यो भाडा त्यही, फेरि चामल बेसाउनु पर्यो, चाहिँ चामल बेसाउनु दुख बिरान पाइन्छ, दबाई पानी डाक्टर गर त्यही।
ए ए अनि छोराहरू हुनुहुन्छ कि नै तपाईँहरूको? छोरा
छोरा सबै अब मरुन् कि बाँचुन्
होइन, सँगै हुनुहुन्न र?
सँगै छैन, दुई भाइ अलग अलग, अलग अलग छन्।
छुट्टिनु भयो? ए छोरीहरू?
हामी बच्नु तपाईँलाई किन ढाँटे, बच्नु आफूले जन्माएको छोरीहरू आफ्ना छन्, छोराहरू हामीले जन्माएको तिनीहरूले अर्काको छोरी आए तिनले हातले
ए होइन, त्यस्तो भन्दा पनि अब तपाईँलाई दुःख पीडा बिरामी पर्दा त हेर्नुहुन्छ होला नि त।
कसले छोरीहरूले हेर्छन्।
छोराहरूले हेर्नु न। छोरी कतिवटा तपाईँको?
5 बहिनी छन्,
कहाँ टाढा टाढा जानुभएको छ?
एउटी राकाटे छि, एउटी देउखुरी चाहिँ कौरिया भन्ने गाउँमा।
हजुर। हजुर।
दुईटी चनौटा हल्ला नगर छन्।
ए, हजुर हजुर।
एउटी उहाँ दलदले।
ए, दलदले। दलदले भने कहाँको?
बुटवलदेखि अगाडि।
ए ए।
धेरै अगाडि पर्छ।
हजुर हजुर। भनेपछि तपाईँको सानो बाल्यको पढ्नुभयो कि नै तपाईँले? पढाइ गर्नुभयो कि नै?
पढाइ त हामीले कहाँ त्यही अलिअलि एक दुई क्लास चाहिँ पढ्या।
लेख्न पढ्न जान्नुहुन्छ कि जान्नुहुन्छ?
अलिअलि यो आँखाले भए त्यसो छैन, नत्र आफ्नो नाम साम यताउता अरूले देखेको चाहिँ चिन्छु।
ए, अलिअलि पढ्न जान्नुहुन्छ?
ठुल्ठुला अक्षर जाने, नत्र साना त मसिनो जान्दैन।
अलिकति बुवाले चाहिँ अलिक पहिला तपाईँको जो जमाना थियो नि, लगभग पाखा पानीमा के गरेर बिताउनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर मजुरी गर्ने, कसैको हलो जोत्ने, बार बार्ने भन्नाले दाउरा काट्ने, त्यसरी गर्ने।
पैसा पाइन्थ्यो?
दिनको 20 रुपियाँ।
20 रुपियाँ?
त्यतिखेर 20 रुपियाँ।
ए, नुन कति रुपियाँ किलो थियो त्यति बेला?
नुन त खै त्यति बेर नुन 2 रुपियाँ थियो कि कति थियो है।
ए।
नुन।
दिनको 20 रुपियाँ लिनुहुन्थ्यो होइन?
त्यतिखेर हामीले कहाँ 20 रुपियाँ पनि धेरै पछि भयो, 5 रुपियाँमा।
5 रुपियाँमा काम गर्नुभयो?
दिनभरि तपाईँले मलाई चाहिँ मलाई कुनै काम गर्न क्या लैजानु भयो, दाना पानी मैले खाएँ, तपाईँले त दिनु भएन।
हजुर।
अरे चाहिँ 20 रुपियाँमा त धेरै पछि, 5 रुपियाँ, दिनको 5 रुपियाँ मल फाले पनि, दाउरा काटे पनि, जे काम गरे पनि 5 रुपियाँ जेबमा हालेर म हामी घर आउँथ्यौँ आफ्नो दाना पानी खाएर।
ए।
त्यही 5 रुपियाँबाट बढ्दै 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 अहिले चाहिँ अब उस्तै पऱ्यो, मिस्त्री सिस्त्री नगर्ने मान्छेलाई 1000, 1200, 1300 पनि दिएछन्।
हजुर।
भनेपछि अहिले चाहिँ उस्तै पनि 700, 800सम्म नि दिएछन् है। तर ठेकदारी काममा जान्छन् तिनीहरू खै, तर चाहिँ तिनीहरूलाई चाहिँ टाढाको होइन, घर बाटोमा आउनु त भएन, उहीँ खान्छन् तिनीहरूलाई। त्यसरी दिएछ भनेपछि हामीले त्यो मौकामा हामीले चाहिँ 5 रुपियाँमा काम गरेको।
सुक्खा काम गर्नुभयो?
सुक्खा आफ्नो दाना पानी खाएर 5 रुपियाँ काम गरेको हो, हेर्नुहोस्। त्यसैबाट।
तपाईँ उता भारतहरूतिर जानुभएको नि कहिले काम गर्न?
म गइनँ इन्डिया। म इन्डियाको चाहिँ म गु पनि देखिनँ।
ए।
मेरो गाउँमा मजुरी।
रेल पनि चढ्नु भएन जाँदै?
अहँ।
ए।
कृष्णनगर त गएको छु।
ए, के को लागि जानुभएको
थियो? म कपडा सपडा छोरीहरूले लगेर।
ए ए ओके।
कपडा सपडा छोरीहरूले, नातिनीहरूले लगेर चाहिँ हिँड बा कृष्णनगर हेर्न भनेर लगेछन्, ल्याएछन्। कृष्णनगर गएको छु। अन्त म यता प्युठानसम्म गएको छु।
हजुर।
अन्त म गएको छैन।
स्वर्गद्वारी जानुभएको छ? स्वर्गद्वार जानुभएको छैन?
गएको छैन। गएको छैन।
ए।
स्वर्गद्वारमा गएको छैन, यताभरि सुपा देउरालीभरि गएको छु।